यात्राको दोस्रो दिन आज हामी नुहाइधुवाइ 5 बजे उठेर गरिसकेका छौँ। यहाँ चाहिँ हामीले अब अहिले
ज्योति दिदी कप झिक्दैछु।
अनि त्यसैले नेपाली दिदीहरू सबै हुन्छ मसँग नि।
बिहान चाहिँ हामी राम मन्दिरहरू 5वटा मन्दिर छ अरे, सबै मन्दिरहरू दर्शन गर्न जान्छौँ।
अब हाम्रो दिल्लीबाट चाहिँ काठमाडौँ फर्किन्छौँ।
त्यसैको लागि हाम्रो चाहिँ अहिले बिहानदेखिको तयारी छ।
अब भोलि आज हाम्रो हरिद्वार जाने ट्रेनबाट है।
हाम्रो चाहिँ बाहिर अहिले अटो हामीलाई लिन आउँछ, त्यही हो।
अब त्यस पछाडि हामी 4-5 दिनचहरू बसेर
अहिले कफी खाने भनेर चाहिँ यहाँ हामी रेडी गर्दैछौँ। यहाँ चाहिँ बहिनी कान्छी बहिनीले कफी बनाउँदैछ,
सबैजना आउँछ। त्यतिखेर दिपा दिदीलाई पनि पठाइदिन्छु मङ्गल दाईको। तर तपाईँले एउटा काम के भने मङ्गल दाईको सेलफोन मसँग छ
दादा उता होइसिन्छ, यता ज्वाइँ साहब, ज्वाइँ साहब श्रीराम, जय श्रीराम, भिनाजु जय श्रीराम,
जय श्रीराम, जय श्रीराम।
बाबुजी पुगेर कल गरिदिनुहुन्छ।
दिदी जय श्रीराम। हामी तिनजनाको चाहिँ आउटफिट आज एउटै छ। अनि भिनाजु र दादाहरूको चाहिँ यस्तो छ, राधे राधे लेखेको सेम छ के, यस्तो खालको कुर्ता।
ठिकै छ, त्यस्तो हाइफाई पनि छैन, यसो
यता बहिनीको पनि हेर्न सक्नुहुन्छ, यस्तो छ है।
बिरात सुट बनाउने
भिनाजुको चाहिँ अहिले फेरि चेन्ज भएर यस्तो राधे राधे लेखेको छ, दादाको पनि राधे राधे।
सबैजना तिनजना राधे राधे, तिनजना राधे।
ल तिनजनाको चाहिँ यस्तो छ है, सेम सेम खालको आउटफिट छ आजको। हामी दिदी बहिनीको पनि सेम सेम छ, यस्तो छ।
आज हाम्रो फोटो खिच्नुपर्छ है।
भिनाजुलाई एकदम बटन सटन लगाएर राम्रो बनाउँदै हिँड्छ। भिनाजु चाहिँ बिहानदेखि गुलियमै ध्यान छ भिनाजु। म त चक्लेट रहेछ भनेर।
माथि
हामी चाहिँ यहाँ मन्दिर जानको लागि रेडी भएर बाहिर निक्लेका छौँ। यहाँ फोटोसुट हुँदैछ, रेखाले चाहिँ फोटो खिच्दैछ।
कति टाढो हो।
अलिअलि माथि होटलको माथि आमा, होटलको माथिको पार्ट आउने रहेछ न।
गोजीमा हात लागेको यतातिरको।
ल यता चाहिँ फोटोसुट हुँदैछ। नटराजमा चाहिँ
दिदी पनि खिच्दै हो।
भ्लग हो यो, त्यसो भ्लग
ए ल हो।
होइन, त्यो झन् लागेको छैन, घुमाउनु पऱ्यो नि त।
हाम्रो पनि खिचौँ त ल।
ए यहाँ हेर्छ त कस्तो राम्रो।
हेलो, जय सियाराम, जय
फोटोमा दारी आयो।
जय सियाराम, जय सियाराम।
सियाराम, जय सिया। हामीले भ्लग
अयोध्या घुमाइको दोस्रो दिन तपाईहरूलाई पनि हामी सँगसँगै लिएर जाँदैछौँ। अहिले चाहिँ हामी सरयू नदी जाँदैछौँ।
सरयू नदी स्नानको लागि जाँदैछौँ।
यो लफडा हुआ था ना, राम मंदिर में, राम का मंदिर हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
यो चाहिँ सरयू नदी जाने, सरयू नदीतिर चाहिँ हामी जाँदैछौँ। भिनाजु यता दिदी आउँदै हो।
सरयू नदीको छेउमा चाहिँ यसरी मेला जस्तो पनि लागेको थियो।
चिप्लो होला, बिस्तारै जाउँ। रेखा बिस्तारै हेरी एकैतिर जाउँ।
शुक्राचार्य बनकर आई है यहाँ। ले जाओ सर, ले जाओ सर।
ल रेखा गर्छ जलसेचन, बिस्तारै गर्छ नन्दा।
सरयू नदीमा चाहिँ हामीले सूर्यनारायणलाई अर्घ दियौँ, जलसेचन गऱ्यौँ र यसो आफ्नो पितृहरूलाई सम्झेर पनि जल चढाएका छौँ। ल त्यो लामो पारेर अहिले चाहिँ हामी सरयू नदीमा गएर जलसेचन गरिवरी आइसकेका छौँ। त्यहाँ चाहिँ सबैभन्दा पहिले चाहिँ रामचन्द्र भगवान् र सीता माताले स्नान गर्नुहुन्थ्यो अरे क्या सरयू नदीमा। त्यही नै नदी हो। त्यहाँ चाहिँ हामीले गएर आरती गऱ्यौँ, पूजा गऱ्यौँ, त्यही नै हो। अब चाहिँ हामी राम मन्दिरतिर लाग्छौँ।
आउने
अब हामी
मंदिर बन जाएगा।
अब आउने
नेक्स्ट चाहिँ हामी कहाँ जाँदैछौँ रे? राम मन्दिर कार्यशाला रे, त्यहाँ जाँदैछौँ है।
राम मन्दिर
अब चाहिँ
यहाँ पे दीप उत्सव मनाया जाता है।
क्या हो त?
दीप उत्सव
अँ अँ
दीप उत्सव हुन्छ अरे।
जो 21 लाख दीप जलाए गए थे वहीं जलाए गए।
अँ अँ
यहाँ चाहिँ 21 लाख दीप जलाएको थियो अरे। यो चाहिँ लता मङ्गेशकर चोक। यसरी चाहिँ यहाँ बिडा भन्छ यसलाई, बिडा राखेको छ है।
त्यति ठुलो एरिया चाहिँ रहेन रहेछ, सानै रहेछ एरिया।
सानै रहेछ।
त्यही हो।
यो चाहिँ राम मन्दिरको कार्यशाला हो अरे। अनि राम मन्दिर बनाउँदा चाहिँ यहाँ चाहिँ उनीहरूले कामहरू गरेको र उहाँ पुऱ्याएको ठाउँ है यो चाहिँ। त्यही भएर यो कार्यशालाको पनि भिजिट गराउँदो रहेछ क्या यहाँ। यहाँ चाहिँ भगवान बनाउने ओर्ने यता पनि घन्टा एउटा रेडी भइरहेछ यस्तो। जय श्री सियाराम लेखेको। अनि यो चाहिँ कार्यशाला रहेछ क्या। यही ठाउँमा चाहिँ सबै भगवान्को सामानहरू यहीँ राखेर बनाएको थियो अरे है। पछाडि चाहिँ राम्रो रहेछ। मन्दिरको यस्तो डिजाइनमा राम मन्दिर छ। यसरी राम मन्दिरको चाहिँ डिजाइनको साँचोहरू यसरी तयार गरिएको थियो स्टोनको। यस्तो छ। यो सबै मन्दिर बनाउँदाका सामानहरू हुन्।
मन्दिर कम्प्लिट गर्नको लागि तयार गरिने सामानहरू यहाँ बनाइने रहेछ। त्यसैले यसलाई चाहिँ राम मन्दिर कार्यशाला भनेर भिजिट गराउँदा रहेछन्। यसरी धेरै नै स्टोनहरू राखेर यसरी यहाँ नै रेडी गरिराखेको छ। अझै नै राम मन्दिर कम्प्लिट भइसकेको छैन, यसरी यहाँ बनाइएको छ। त्यही नै हामीलाई चाहिँ हाम्रो गाइडले यसरी देखाइरहेको छ र हामीले यही नै भिजिट गऱ्यौँ। एउटा चाहिँ यस्तो राम्ररी ढुङ्गामा कुरेर यसरी बनाएको छ यो तपाईँहरूलाई, त्यही भएर नि मैले यहाँ भिडियो खिचेको छु।
लाल पहाड़ जब पत्थर आता है तो यहाँ पे कटिंग और डिजाइन होती है, फिर यही पत्थर जाके मंदिर में लगता है और इसी पत्थर से मंदिर आपको बन के कंप्लीट हो रहा है। जो भी मंदिर बनने में आपका 4 साल लगेगा।
ठिक है, ठिक है।
आइए
अच्छा,
इसमें तो के भन्छ सिमेन्ट युज भएको पाइरहेको
यो चाहिँ 4 वर्ष लगाएर यो डिजाइनहरू चाहिँ यो राजस्थानबाट आएको ढुङ्गाहरू है। यो चाहिँ पत्थर। अनि यसरी डिजाइन गरेर यहाँ राखेर सबै बनाएको हेर्नुहोस् त। राम मन्दिरको चाहिँ यो कार्यशाला है, सबै यो चाहिँ यत्रो ठुलो। हम कहाँ जाएंगे?
मैम, सीता माता की रसोई राम दरबार। जब सीता माता की शादी होके आया, उनका डोला पालकी यहीं पे उतरा था।
अच्छा,
ठिक।
जी,
अब चाहिँ हामी सीता भगवानको चाहिँ किचनमा जाँदैछौँ है, होइन? किचन त हो नि रसोई भनेको, भान्साघर।
भान्साघर त्यहाँ गएर
हामी चाहिँ सीता माताको भान्साघर जाँदैछौँ।
त्यहाँ पुगेर चाहिँ केही खाने विचार पनि छ हाम्रो, प्रसादी लिएर हामी फर्किन्छौँ।
अहिले चाहिँ हामी सीता माताको रसोई रे है, भान्साघरमा आएका छौँ। जानकी घाट बडा स्थान श्री राम दरबार। फोटो खिच्न पाइन्छ पाइँदैन है, सोध्छु न। रसोई अरे हामी जाँदैछौँ। जय सीतामा ढोगेर।
उनका डोला पालकी यहाँ पे उतरा था। सीता माता को भोजन बनाना नहीं आता था। जो उज्जैन के राजा विक्रमादित्य थे, उन्होंने माता अन्नपूर्णा को भेजा, उन्होंने सीता माता को भोजन बनाना सिखाया। फिर सीता माता ने अपने हाथों 56 प्रकार का व्यंजन बना के सारे संतों को भोजन करवाया। आपने बड़े गुरुजी राम गोपाल दास जी का नाम सुना होगा, जिन्होंने 4 घंटे बाबरी मस्जिद को गिराया था।
हम लोग उनके दर्शन करेंगे, उनके हाथ से प्रसाद लेके फिर चलेंगे इसलिए मेन मंदिर राम जन्मभूमि के लिए दर्शन करने के लिए। तो अभी तो आपका मैम ये मंदिर बंद है, अभी आप कहीं थोड़ा साइड में रख दीजिए, बाकी आप प्रसाद कर लीजिए।
त्यो कहाँ जग्गा
फिर मंदिर आपका खुलेगा 7 बजे।
यो सुरुमा सीता भगवान्लाई चाहिँ यहीँनिर चाहिँ
7 बजे।
हाँ,
भान्सा खाना बनाउनु भएको थियो अरे यही एरियामा। त्यो छोड्ने हो कि लिएर जाने हो?
छोड्ने के छोड्ने?
ए छोड्ने। यस्तो रसोईमा चाहिँ यस्तो यस्तो भाँडा रहेछ अहिले चाहिँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ सीता भगवान्को भान्साघर है, सुरुमा खाना बनाउने ठाउँ अरे यो चाहिँ।
आइए गणेश मुनि का दर्शन कर लीजिए।
हटाएर हेर्नु मिल्दैन। हामी चाहिँ अहिले सीता माताको रसोई भान्साघरमा आएका छौँ। अनि भान्साघर चाहिँ अहिले खुलेको रहेन रहेछ, अहिले अझै 20-25 मिनट पछाडि मात्र खुल्छ भन्नुभयो। अहिले चाहिँ यसरी पर्दा लाएर यो भान्साघर घेरिएको छ। हामीले बाहिरबाट सीता माताको भान्साघर हेऱ्यौँ।
अब यहाँ ल, अब हामी खाना खानु त भने।
अब चाहिँ हामी राम मन्दिर जाँदैछौँ कि, अनि हनुमानगढ अनि लक्ष्मण मन्दिर पनि जानु छ हामीले, होइन दादा? नेपाली लक्ष्मण मन्दिर अनि राम मन्दिर र हनुमानगढी होइन जाँदैछौँ।
तिमीहरूले हेरेको हेरेनौ त्यो साधुको?
उसले सुरुमा यति यति भनेर बुझाइदियो त्यो ठिक छ, तर हाम्रो इच्छाले दिएको चाहिँ।
दान गर्ने भनेको आफ्नो इच्छा अनि आफ्नो आर्थिक स्थिति कस्तो छ त्यही अनुसार गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ, मलाई चाहिँ। अनि अयोध्यामा चाहिँ कुनै ठाउँमा हामीलाई चाहिँ आफ्नो इच्छाले चाहिँ गर्नुहोस् भनेर भन्नुभयो, तर अलिकता फोर्स पनि गर्नुभयो क्या, त्यो चाहिँ हामीलाई त्यति ठिक लागेन। अहिले चाहिँ हामी राम मन्दिर दर्शनको लागि निक्लिसकेका छौँ। अब चाहिँ हामी राम मन्दिर दर्शन गर्छौँ।
एउटा कथा पढाउनु पर्थ्यो।
तो उधर के दिन नहीं देखा जा सकता है।
ये सर पहले राम जन्मभूमि करने अंदर बताएंगे, लेकिन आपको बता दे रहे हैं कि ये हनुमान गढ़ी है।
हनुमानगढी हो।
यो बाटो चाहिँ पहिले साँगुरो थियो अरे, यहाँ चाहिँ 2400 घरहरू फोडेर यो बाटो यस्तो राम मन्दिरको लागि बनाएको है यो एरिया।
मैम ये राम मंदिर का एंट्रेंस।
कुन चाहिँ? ए, राम मन्दिरको इन्ट्रेन्स। यहाँबाट चाहिँ राम मन्दिरभित्र छिर्ने है।
अगाडि देख्नुभएको राम मन्दिरको मेन गेट हो। अब चाहिँ हामी राम मन्दिरभित्र जाँदैछौँ।
यो राम मन्दिरको एरिया यस्तो छ यता। कताबाट जाने, यतैबाट हो? जय सिया राम।
अहिले चाहिँ हामी राम मन्दिरभित्र प्रवेश गर्दैछौँ।
जय श्री राम।
कृपया यदि मेरी आवाज़ आपको सुनाई दे रही है तो टावर नंबर 7 निकास द्वार पे आने का कष्ट करें। शंकर लाल।
हामीले चाहिँ अगाडि त्यहाँ जुत्ता राखिसकेका छौँ। अब लकरमा सायद ब्याग राख्नुपर्छ होला। जय सिया राम, जय जय सिया राम। जय सिया राम।
झन्डै 10-15 मिनटको लाइनमा बसी हामीले रामचन्द्र भगवानको दर्शन गऱ्यौँ र त्यहाँबाट फर्की पनि सकेका छौँ। भित्र चाहिँ भिडियोहरू खिच्न पाइएन, त्यही भएर मैले तपाईँहरूलाई भित्रको भिडियो देखाउन सकिनँ।
हामीले चाहिँ मन्दिर दर्शन गरिवरी आइसकेका छौँ अहिले चाहिँ।
यो देखेको सबै डब्बै डब्बा चाहिँ सबै टोयलेट यसरी बनाएको रहेछ यहाँ चाहिँ।
घाम एकदमै धेरै नै छ। यहाँ चाहिँ मुख यस्तो गरेर हिँडेको छु। अनि हामी चाहिँ भक्ति पथमा हिँडिरहेछौँ। हामीले चाहिँ राम मन्दिर दर्शन गरिवरी फर्किसक्यौँ। मन्दिरभित्र मोबाइल लान पाइँदैन थियो, भित्रको चाहिँ फोटो छैन, त्यही भएर यस्तो छ है बाहिर। भिनाजु यहाँ बस्नुहुन्छ। हामी चाहिँ अहिले हनुमानगढीतिर जाँदैछौँ।
यो चाहिँ राजा दशरथको दरबार।
जाने हो।
यो चाहिँ हामी हनुमानगढी मन्दिरतिर जाँदैछौँ। एकदमै भिड छ। यो एरिया चाहिँ हनुमानगढी एरिया हो। हामी मन्दिरभित्र छिर्ने त अवस्था छ जस्तो छैन, त्यति धेरै भिड छ। राम मन्दिरमा चाहिँ अलि व्यवस्थित थियो र राम्ररी नै हामी गएर दर्शन गऱ्यौँ। यहाँ चाहिँ त्यति व्यवस्थित रहेन रहेछ, घम्सा घम्सीमा पसेर दर्शन गर्न सक्छौँ जस्तो छैन। त्यही पनि हामी जाँदैछौँ है हनुमानगढी। यो चाहिँ हाम्रो ड्याडीले चाहिँ एकदमै यहाँ पहिले आइसकेको रे, त्यही भएर ड्याडीको लागि चाहिँ खासमा हामी होइन यो चाहिँ हाम्रो बाको लागि
हो, ड्याडीकै अफरमा हामी यहाँ आएको सबै चाहिँ हेर्नको लागि।
यहाँ आएको हो।
ड्याडीले हनुमानगढी भन्नुभएको थियो।
भनिसकेकोले यही आएका छौँ। हनुमानगढीमा चाहिँ यस्तो भिड छ है ड्याडी, हेर्छु ल। यो मन्दिर याद गर्छु कस्तो छ ल हजुर, ल हेर्छ त ड्याडी।
उनी खाना खान आएको छौँ नि हामी, खाना खान आएको लागि अहिले भाइ पनि
खै त्यो भाइ खै उता गयो आउनु। हनुमानगढीको भिड यस्तो छ। यहीँबाट हो, अब अन्दर जान सक्दैन है।
आपको जाना है आप जा सकते हो।
यो मन्दिर कुन मन्दिर हो यो?
ये राजा का द्वार है
ए राजाका, कुन राजाका? दशरथ?
मैम, उसका नाम ही राजा का द्वार है।
ए राजाका द्वार, यी राजाका द्वार हो रे यो चाहिँ। यो त ड्याडीले पनि देख्थ्यो होला नि त्यो मन्दिर।
राजद्वार देखेको, राजद्वार देखेको हो।
ल फोटो खिचौँ, कहाँसम्म जानु सकिँदो रहेछ हेरौँ न।
जहाँसम्म जान्छ कि
ल हनुमानगढी चाहिँ यस्तो छ है ड्याडी। त्यो भाइलाई बोलाउँ यहाँबाट। हनुमानगढी चाहिँ यस्तो भिड छ। जय बजरङ्ग बली।
ड्याडी, हनुमानगढी हामी भित्र पस्न सकेन,
यहाँ अगाडि फोटो खिच्न मिलेन।
साह्रै गर्मी पनि छ, यस्तो भिड छ, त्यस कारणले ड्याडीले यो देखाएर हामी फर्किँदैछौँ।
यी बजरङ्ग बलीको चाहिँ यहाँ यस्तो छ हनुमानगढीमा भिड हेर्छ है कति छ। त्यो हामी उहाँ गएको थियौँ नि द्वारकाधीश, त्यस्तै लाइन चाहिँ यहाँबाट हो, कहाँबाट कहाँबाट भाइले खिचिदिन्छ, सबैजना आइस न। हनुमानगढी ल हनुमानगढी चाहिँ यस्तो भिड छ है ड्याडी, लाइन कहाँदेखि हो थाहा छैन रे, धेरै भिड छ हनुमानगढीको मन्दिर। यो सबै लाइन हो है अझै कहाँदेखि कहाँदेखि। अहिले चाहिँ 8:48 भएको छ। हामी चाहिँ यहाँ खानाको लागि आएका छौँ
चन्द्र देशी भोजनालयमा,
चन्द्र भोजनालयमा।
चन्द्र श्री भोजनालयमा खाना खान हामी उठेका छौँ। अब खाना के दिन्छ भन्ने कुरा हो। छोला भटुरा चम्चा मगाएको गयो भनेको।
अहिलेको चाहिँ खाना हाम्रो यस्तो छ है।
भेजिटेबल त केही नमिल्छ। अब हामी खान्छौँ। ल, हामी चाहिँ दर्शन गरिवरी अहिले चाहिँ होटलको रुममा आइसकेका छौँ।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस्त नमस्ते अनि बाई।